धरानलाई साइकल सिटी बनाउने अभियानका साथ माउन्टेन बाइक सोरुमहरू खुल्न थालेपछि युवा पिँढीमा साइकल मोह बढेको हो। धरानमा मात्रै स्टोन टेल्स, एमटिभी जोन र green wheel mountain bike showroom छन्। यी सोरुमहरूबाट धरानका धेरै युवाहरूले माउन्टेन बाइक खरिद गरेका छन्। आजभोलि साइकल कुदाउने युवाहरूको समूह धरानमा निकै बाक्लो देख्न पाइन्छ। Green wheel mountain bike showroom लगायतले धरान नगरलाई वातावरण प्रदूषणको न्यूनीकरणसँगै साइकल सिटीको अभियान लिएर युवाहरूलाई साइकलप्रति आकर्षित गरिरहेको छ। धरानमा हरेक अंग्रेजी महिनाको अन्तिम शुक्रबार last Friday critical mass ride हुने गर्छ। यो मास राइडमा धरानका धेरै युवा युवतीहरू सहभागी हुने गर्छन्। पहिले पहिले साइकलप्रति रुचि नहुने युवा पुस्ताहरू अहिले साइकल कुदाउन निकै उत्साहित छन्। धरानमा साइकल अर्थात् माउन्टेन बाइक कुदाउन कसरी सुरुवात भयो त? ग्रीन व्हील माउन्टेन बाइक सोरुमका इभेन्ट म्यानेजर दीपक राई।
धरानमा खासमा फर्स्ट टाइम चाहिँ हाम्रो सुदनजी भन्ने हुनुहुन्छ, अहिले कतारमा हुनुहुन्छ उहाँ होइन। उहाँ पहिलादेखि नै एडभेन्चरस मान्छे हो। अनि उहाँले सर्वप्रथम चाहिँ मेरो विचारमा जहाँसम्म लाग्छ फर्स्ट माउन्टेन बाइक कुदाउने उहाँ हो। पहिला उहाँले ट्रेक कुदाउनुहुन्थ्यो, ट्रेक ब्रान्ड। अनि त्यसपछि आएर देखासेखीमा साथीभाइले सुरु गरेँ। अनि त्यसपछि हामीहरू ग्रिन पाइनर्स भन्ने खोल्यौँ। ब्रान्डेड चाहिँ होइन, अब त्यस्तै नर्मल खालको साइकलबाट सुरु गऱ्यौँ ग्रिन पाइनर्स भन्ने। हामी हाम्रो डिपो स्कुलका दुई तिनजना साथीहरू हुन्थ्यौँ, जस्तै मनोज चामलिङ भयो, एक्स डिपोटियन्स, त्यस्तै हाम्रो स्टाफ सचिन राई, अनि हामी तिनजना सुरु गऱ्यौँ। त्यसपछि धरान बाइकिङ क्लबको स्थापना भयो फर्मली। त्यसपछि उहाँहरूले ब्रान्डेड ल्याउनु भयो। अनि त्यसपछि हामीले हाम्रो जस ब्रान्डेडमा मन बस्यो, बिस्तारै बिस्तारै हामी धरान बाइकिङमा संलग्न भयौँ। त्यसपछि बिस्तारै बिस्तारै हुँदाखेरि अब 3-4 वर्ष बितिसकेपछि, लगभग 2 वर्ष बितिसकेपछि अनि फेरि हाम्रो फरेन लिम्बू भन्ने हुनुहुन्छ, उहाँले एउटा कन्सेप्ट ल्याउनु भयो, अर्को पनि खोलौँ राम्रो खालको भनेर उहाँले खोल्नुभयो। त्यसमा हामीले सहयोग गऱ्यौँ। त्यसपछि आएर पछि आएर चाहिँ हामीले ग्रिन विल्स भन्ने खोल्यौँ, लगभग 1 वर्ष अलिक बढी भयो होला। अनि त्यहाँबाट हामी अहिले अझै प्रमोट गर्दैछौँ।
पहिले एकैजनाले माउन्टेन बाइक कुदाउँथे, तर अहिले सयौं युवाहरू यसप्रति आकर्षित हुन थालेका छन्। स्वास्थ्य र वातावरणका लागि पनि माउन्टेन बाइक पूर्वमा निकै लोकप्रिय हुन थालेको छ। धरानमा रहेका विभिन्न माउन्टेन बाइक सोरुमहरूबाट करिब 30-35 जना साइकल राइडरहरूलाई एकैपटक माउन्टेन बाइक उपलब्ध गराउन सक्छन्। यसले गर्दा पछिल्लो समय पूर्वका सुन्दर ठाउँ साइकलबाटै घुम्न पर्यटकहरू समेत आउन थालेका छन्। यसले गर्दा पूर्वमा माउन्टेन बाइक राइडरहरूको संख्या दिनानुदिन बढ्दो छ। धरान आसपासमा माउन्टेन बाइक राइडरहरूले माउन्टेन बाइक राइड गर्न कतिको सम्भावना छ त? फेरि एकपटक Deepak Rai.
All kinds of mountain bike गर्न सकिन्छ, जस्तै तपाईँले even street mountain biking, street biking जस्तै बिएमएक्स गर्न सक्नुहुन्छ, फ्री राइडिङ गर्न सक्नुहुन्छ, त्यस्तै डर्ट बाइकिङ गर्न सक्नुहुन्छ। अनि माउन्टेन बाइकिङमा अब तपाईँलाई डाउन हिलहरू, ट्रेल राइडिङहरू गर्नु एकदम बेस्ट ठाउँ हो।
पछिल्लो समय साइकलप्रति युवाहरू निकै आकर्षित भएका छन्। पूर्वेली युवाहरू साइकलप्रति आकर्षित हुनुसँगै पूर्वका विभिन्न क्षेत्रमा युवाहरूको समूह साइकलमै घुम्न हिँड्ने गर्छन्। धरानबाट धनकुटाको राजारानी, नमस्ते झरना, बसन्तपुर, सङ्खुवासभाको गुफा पोखरी, इलामको सन्दकपुर, बराहा क्षेत्र, कोशी टप्पु, चारकोशी जंगलमा जंगल सफारी, पानमारा, तालतलैया, हासपोसा लगायतका स्थानमा साइकलमै घुम्नेहरूको संख्या दिनानुदिन बढिरहेको छ। पूर्वमा साइकलमा घुम्ने ठाउँहरू प्रशस्त मात्रामा रहेको बताउँछन् ग्रीन व्हील माउन्टेन बाइक सोरुमका सञ्चालक हेम लिम्बू।
साइक्लिङको लागि पूर्वाञ्चलमा धेरै नै सम्भावना छ। जसरी साइक्लिङको लागि चाहिँ अब जिप ट्र्याकहरू छ नि जुन, जसले गर्दा मान्छेको पैदल यात्री मान्छेहरू घटिरहेछन्। त्यस्तो जिप ट्र्याकहरूमा साइकल कुदाउनु एकदमै सजिलो हुन्छ। र अर्को कुरो यहाँको भौगोलिक बनावट है, जो साइक्लिङको लागि एकदमै उत्तम छ।
साइकलमा पूर्वका नयाँ नयाँ ठाउँ घुम्न र नयाँ गन्तव्य पत्ता लगाउन युवाहरू हरेक दिन लागिरहन्छन्। बिदाको दिन त साइकलमा लर्को लागेर नै हिँड्ने युवाहरू पछिल्लो समय साइकल स्टन्ट, साइकल कला समेत देखाउन थालेका छन्। यसरी पछिल्लो समय साइकल मोहसँगै युवाहरू राष्ट्रिय स्तरका प्रतियोगितामा समेत सहभागी हुन थालेका छन्। धरानबाट नेसनल डाउनहिल च्याम्पियनसिप जुनियर क्याटेगोरीमा सहभागी भएर तेस्रो भएपछि निकै खुसी लागेको फुरुवा तामाङ बताउँछन्। एबीसी रिपोर्टर भैरव आङ्ला, सुनसरी।